कक्षा 10 एसईको रिजल्ट आउने दिन तोकियो। साथीहरू, तपाईहरुलाई म आज प्रुफसहित कक्षा 10 को एसई रिजल्ट आउने दिनको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सम्पूर्णलाई साथीहरूसम्म पुर्याइदिनु होला। साथीहरू, यहाँ तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, यहाँनिर एसईको नतिजा एक साताभित्र भनेर यहाँनिर एउटा भर्खरै हामीले देखेका छौँ। गोरखापत्रमा समाचार प्रकाशित भएको छ। यो गोरखापत्रको चाहिँ एकदम साथीहरू तपाईहरुको 100% हुन्छ उहाँहरूको लेखाइ चाहिँ। त्यस कारणले गर्दा यहाँ लेखेका कुराहरू तपाईँलाई म सरसरी पढेर सुनाउँछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो अलिक लामो भए तापनि तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा लिएको छु। गोरखापत्र समाचारदाता काठमाडौँ असार 6 गते प्रकाशित भएको हो। साथीहरू, यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक साताभित्र सार्वजनिक हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नतिजा प्रकाशन अघिको तयारीका लागि 99 जना कर्मचारीहरूले काम गरिरहनु भएको छन्। बोर्डका परीक्षा नियन्त्रण कक्षा 10 का नन्दलाल पौडेलले उत्तर पुस्तिका परीक्षणबाट तयार भएको परीक्षाको प्राप्ताङ्कलाई कम्प्युटरमा प्रविष्ट गरेर रुजु गर्ने काम भइरहेको जानकारी दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतका कर्मचारीहरूबाट प्राप्ताङ्कलाई समेत रुजु गर्ने काम भइरहेको परीक्षा नियन्त्रक पौडेलले बताउनुभयो। प्राप्ताङ्क रुजु गर्ने काम 30-40% जति सकिएको छ। यो सकिएपछि फेरि अन्तिम पटक रुजु गरिन्छ। अन्तिम पटक पनि रुजु सकिसकेपछि नतिजा प्रकाशन तयारी गरिन्छ। पौडेलले भन्नुभयो, असार 14 गतेभन्दा एक दिन पनि पछि जाँदैनौँ, सकेसम्म त्योभन्दा अघि नै प्रकाशन गर्ने गरी काम गरिरहेको छौँ। बोर्डका अनुसार एसईमा 5,04,414 जना विद्यार्थीले रजिस्ट्रेसन फारम भरेका थिए। परीक्षा फारम भरेकाहरूमध्ये 4,76,000ले मात्रै प्रवेशपत्र लिएका थिए। प्रवेशपत्र लिएका मध्ये परीक्षामा 4,70,000को हाराहारीमा मात्रै उपस्थित भएको बोर्डले जानकारी दिएको छ। त्यसैगरी यसपटकदेखि परीक्षार्थीहरूको प्राप्ताङ्कलाई 8वटा ग्रेडमा विभाजन गरेर नतिजा प्रकाशन गरिनेछ। गत वर्षसम्म 9वटा ग्रेडमा नतिजा प्रकाशन गर्ने गरिएको थियो। यसपटकदेखि परीक्षार्थीले हरेक विषयमा सैद्धान्तिकतर्फ न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनतर्फ 40% ल्याउनै पर्छ। दुई विषयसम्म नन ग्रेड यानि कि एनजी ल्याउनेलाई ग्रेड वृद्धिको मौका दिइनेछ भनेर प्रकाशित भएको छ। यहाँबाट के बुझ्न सकिन्छ भन्ने साथीहरू, एसईको नतिजा चाहिँ तपाईँको 14 गतेभन्दा उता जाँदैन, यतै आउँछ भन्ने कुरा एक बुझ्नु पर्यो। र यो चाहिँ 6 गतेको न्युज भएको कारणले गर्दाखेरि मैले हिजो सोद्धाखेरि यानि कि शुक्रबार सोद्धाखेरि चाहिँ अहिलेको काम के चलिरहेको छ भन्दाखेरि सम्पूर्ण काम सकेर रुजु गर्ने काम भइसकेको छ, कम्प्युटरमा प्रविष्ट गर्ने पनि काम सकिसकेको छ। अब अन्तिम पटक रुजु गर्ने काम भइरहेको छ साथीहरू भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। सम्भवतः एक दुई दिनमा पनि आउन सक्छ अथवा बढीमा चाहिँ 14 गते कर्दैन भनेर हामीलाई जानकारी दिनुभएको छ। यदि तपाईँ कक्षा 10 को एसईको रिजल्ट वेटिङमा हुनुहुन्छ भने तपाईँहरू सम्पूर्ण साथीहरूलाई यसै सूचना मार्फत तपाईँले जानकारी लिनुहोला र सम्पूर्ण साथीभाइसम्म यो निवेदन सेयर गरिदिनुहोला, यो भिडियो सेयर गरिदिनुहोला भन्न चाहन्छु। र रिजल्ट हेर्ने तौर तरिकाहरू पनि हामीले यसै च्यानलमा राखिसकेको छौँ। तपाईँले हाम्रा अघिल्ला भिडियोहरू पछिल्ला भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै तपाईँको सम्पूर्णको राम्रो मार्क्स आओस्, सम्पूर्णलाई मेरो बेस्ट अफ लक भन्न चाहन्छु। र तपाईँको रिजल्ट पब्लिस हुनसाथ तपाईँहरूलाई हामीले तपाईँको यसै च्यानलमा चाहिँ हामी लाइभ आउनेछौँ। सम्पूर्ण विद्यार्थी साथीहरूको चाहिँ तपाईँको आफ्नो सिम्बल नम्बर र जन्ममिति हामीलाई कमेन्ट गर्नुपर्ने हुन्छ अथवा लाइभमा तपाईँले कमेन्ट गरिसकेपछि तपाईँहरूको हामीले सम्पूर्णको रिजल्ट हामी हेरिदिनेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि मैसँग लाइभसम्म रिजल्ट पब्लिस हुनसाथ लाइभ आउँछु, तपाईँहरू पनि आउनुहुन म अनुरोध पनि गर्दछु।